सयो हामी चाहिँ के अरे त्यहाँदेखि चाहिँ त्यहाँ परको दारामा जाने भन्यो भने के अरे यहाँदेखि अगाडिदेखि दही चरे बाटो त्योदेखि झर्छ होला। ल त्यही हो ल, यस्तै छ हालत।
अहिले पानी बोतलको पानी खानुलाई पनि थाहा हुन्छ।
जमेको नखाऊ कि ओइ, जस्तै कसरी खाने त नि त्यो आइस
पानी फुटेको हुन्छ क्या फुकाल्नु
फुट्छ त,
फुटेको त हुन्छ नि त्यही त, अलि फुटेको
त्यही त अनि के गर्दैन
तर उरा भयो यार। चैतिर पसिनाले चैतेरिका यस्तो छ हालत केटा हो। तर काल चाहिँ आज सही साइकल पाएँ आज। त्यही साँच्ची हो नि त, मुलाले पहिले गएर झ्याम्मै साथ दियो है। तर ठिक छ अहिलेको not that. तिमीले उसमा साथमा चलाइरहौ क्या, तिमीले उकालो नि त्यस्तो
उकाला उठेर चलाउनु बसेर
त्यो खटाक खटाक हुन्छ कि त्यो एकमा हान एक दुईमा चलाएपछि ठिक्कै हुन्छ।
मेरो फेरि बडी गियरमा हाल्ने पनि खतरा खतरा गर्छ।
मेरो त के पनि गरौँ न।
एकमा हान्नु नि त उठेरै हान्नु मिल्दैन फेरि एकमा। मेरो साथ गरेर म उठिरहन्छु
पुरै आइसक्यो।
चल उठेर खान्छ।
ल्याउ न
अब यो भइ आइसक्यो आमा।
आइस खाउने कि त आइस चापो आनन्दसित तल
खोइ कर्न बित हालौँ न हुन्छ मुला।
ढालिसक्यो भने म त
निक्लिनु त टाइम वेस्ट गर्ने धेरै मान्छे पनि
लास्टै छ यार अझ माथि।
त्यहाँ दारामा जाने हो कि, दाराको टक्क साइकल ग्रुपमा फोटो खिच्ने त्यसो आउने त्यही हो।
आनन्द खाउ न आइस आन्न।
रेसिम खाउला हेर सायद कुनाको लागि हाला कुना कुना आऊ आऊ इजी आउ न इजी बाटो हेरेर आऊ घाँस घाँस
उक्किने खालको ढुङ्गा रहेछ के।
त्यो त पाइदल दुईटा हातले सँगै खेलाउ न उसमा यसमा खुट्टा ठोकिन्छ पाइदल अलि अझै माथि राख अझै हर यसरी हिँड्नुपर्छ त्यसरी।
केटा अहिले चाहिँ यस के अरे रात पर्न आँटेको छ, त्यसै कति 4 बजिरहेको अरे। अनि त्यही हो जे अब चाहिँ तलतिर मन्दिर कि पुलतिर जाने भयो यहाँ के अरे। अब जाम बस्दिन्छ। अघि स्केट खेलेको यहाँ खुट्टा, अघि स्केट खेलेको यहाँ खुट्टा दुखेर औडा भए धेरै भएको थियो।
त्यस्तै हाल्ने चाहिँ
ल है हालत छ जस्तो।
अलि हालिहाल्छ नि।
ए यता जाने कि ओ यहाँ त सर्टको जाने कि, सर्टको छिटो हुन्छ ओइ। यहाँदेखि कहाँदेखि त्यहाँ छ, यहाँदेखि छ कि।
यहीँबाट।
ल त्यही अब चल्ती झर निस्केर आऊ अब त्यो धेरै कुरा नगरे अब तलतिर गएर भेटौँ ल। अहिले चाहिँ हामी चाहिँ तल पुलमा आइसकेको छौँ क्या अरे। अनि औरै भोक लागेको थियो, अनि के अरे खाजासाजा खाइयो, पकौडा खाइयो, अनि चटपटे खाइयो, अनि चिया खाइयो है। अनि त्यसपछि चाहिँ हामी चाहिँ तिनजना देखाउँ क्या अरे। अनि दुईजना चाहिँ मिसन र उसको पछि आउँदै होइन। तर मैले अस्ति देखेको थिएँ नि अरिङ्गाल देखाएँ, तर त डेन्जर ठुलो भयो होला यार। तर कारे होला अब पारी कि औडा ठुलो थियो, त्यो बेलै ठुलो थियो होइन। तर अहिले त कारे कारे होला नगएर ठुलो छ होइन। ल त्यो रात पर्न आँट्यो। पुलहरूको हालत पनि यस्तै छ, कोही पनि छैन सुन्ने, कोही हुन अन्त नभएकै ठिक छ कि, यत्तिकै आनन्द चिलमा हिँड्न पाउँछ नि त। अनि त्यही भएर ल तलतिरको हालतहरू पनि त्यस्तै छ क्या अरे। ल त्यही हो ल, बिस्तारै बिस्तारै जाऊँ। अब पुल तर्न पनि सकिन्छ नतर्न पनि सकिन्छ, लास्टै धौ भए जस्तो कस्तो कस्तो फिल भइरह। अनि आज साइकल चलाइयो नि त, त्यसले गर्दा नि लास्टै थाके जस्तो फिल भइरह कि किन हो किन होइन। अनि त्यही भएर चाहिँ त्यही नै हो। ल अब जाऊँ के अरे, परि कहाँसम्म तरिन्छ त्यसपछि चाहिँ त्यही हो। गुड मर्निङ फरामय। अनि आज चाहिँ नेक्स्ट डे। अनि हिजोदेखि चाहिँ यहाँ तल आएदेखि चाहिँ त्यसरी भ्लग चाहिँ गरेको थिएन। अनि त्यही भएर अहिले चाहिँ यस तलसम्म अहिले चाहिँ हामी के अरे यहाँ यतातिर पुलतिर त गइन्न होला, त्यस यतातिर घुम्न जाऊँ न भनेर यताको साइड चाहिँ हिजो आधीसम्म गएर तर्यो।
यो किल्ने त रिना
अनि त्यही हो ल, यस हालत चाहिँ यस्तो छ बिहान बिहानको मौसमको हालत चाहिँ। सञ्जित आउँदैन त्यहाँ, त्यही हो सञ्जितलाई माथि पर्खिने भनेको चाहिँ हामी तल आइपुगेर सरसुत्तै। अब चाहिँ यो माथि छन् ल।
त्यही यहाँ चाहिँ बिहा हुँदो रहेछ, जाम्बो हामी नि
तुला गएन तुलै
त्यही। अब हामी चाहिँ पहिला त्यहाँ पसलमा गएर बस्छौँ एकछिन होटलमा, अनि त्यसपछि यतातिर छिरेर होला त्यसपछि त है। त्यही सही होला, धेरै कुरा नगरे। अनि आज चाहिँ गाउँ जान्छ होला हामी चाहिँ। आज गाउँ गएर अनि आज कति गते अरे? आज 7 8 9 कस्तोबाट 8 9बाट चाहिँ गाउँमा बल चाहिँ सुरु छ क्या होइन। त्यस्तै त्यस्तै छ, त्यही होला। बिहानको मौसमको हालत यस्तै छ। अनि तिमी जान्न गाउँ बल खेल्नु?
पर्सि आउँछु नि।
ए ल के अरे उसो के अरे गाउँ बल खेलाइ त त्यो केही पनि भएन त्यो त। अनि दसैँ पनि आउँदैछ नि त, नजिकै छ नि त। अब दसैँको हामी धेरै नजिक छौँ, अनि दसैँमा चाहिँ लास्ट चाहिँ रमाइलो गर्नुपर्छ भनेर एउटा प्लान चाहिँ बनेको छ के अरे। अब त्यो प्लान मुताबिक अब कस्तो हुन्छ, केटाहरू कतिको हुन्छ त्यो बेला त्यही मुताबिक होइन।
मुताबिक हो।
अनि त्यो बेला चाहिँ कस्तो हुन्छ त्यो चाहिँ पछि चाहिँ थाहा हुन्छ होइन र। अब कहाँ बस्ने होइन, के के त्यो त पछि चाहिँ भनौँ त होइन, त्यही होला। यस्तै छ हालत।
अहिले चाहिँ गाउँ जान आँटेको अब चाहिँ गाडी चाहिँ बसिसक्यो, अब एकछिनमा हिँड्नु पर्ने हुन्छ। अनि आज चाहिँ धेरै अबेला भयो। अब कति भयो टाइम? 5 बजे, 4:30 भइसकेको छ टाइम चाहिँ, लास्टै ढिला भयो आज चाहिँ।
4:30 भयो।
जस गाउँ पुगेर चाहिँ रात पर्छ होइन, त्यही ल बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अनि बाटो हालतहरू त्यस्तै छ क्या अरे। ल त्यही अब उतै गएर भेटौँ ल।
सो अहिले चाहिँ म चाहिँ घरमा छु क्यारे होइन। अनि जस हिजो आएको थिएँ बागलुङदेखि चाहिँ, अनि हिजो आएर भ्लग चाहिँ गरेन। अनि हिजो आएर यताउता जानेला राति घर समथिङ त्यस्तै लास्ट अबेला आएको थिएँ हिजो चाहिँ। त्यस्तै भनौँ न 12 बजीतिर घर आएको थिएँ कि हिजो म चाहिँ। अनि एउटै थाकेको थिएँ म चाहिँ लास्ट के होइन। अनि बाटोमा झ्याक्किँदा झ्याक्किँदा औडा बाटो शरीर यस्तो लोड परेको थियो है। घर आएँ, जुत्ता सुत्ता खोलेँ, फ्रेस भएँ, खाना खाएर यसो उस गरेको त निदाइरहेछु। अनि त्यसपछि गुड मर्निङमा भोलि बिहान छिट्टै उठ्नुपर्छ भनेको छ। समथिङ आज म त्यस्तै बिहान कति बजी उठेँ भन्दा बिहान चाहिँ म 11 बजी उठेको थिएँ आज चाहिँ। अनि हिजो त्यत्रो 12 बजी सुतेँ नि त, अनि 11 बजी उठेको थिएँ। उठेर यताउता गरेर भात खाएँ, भात रहेछ हिजो बेलुकाको भात खाएँ होइन। अनि एकछिन केटाहरूको घर गएँ, सौगात घर गएँ, अनि उहीँ बसेँ, आएँ, फेरि भात खाएँ। अनि उहीँ गएर बसेँ यताउता भयो। अरिङ्गल खोज्न जाने भनेको त गएन, खोज्न त गयो तर देख्न त देख्यो तर सानो छ कि होइन। त्यो त नेक्स्ट टाइम जानुपर्छ, त्यसलाई भोलि हो कि खै कहिले जाने भनिरहेको थियो। अनि त्यो कुराले छत्तीमा अब अनि हिजो चाहिँ लास्ट थाकेको थियो होइन, औरै थाकेर यस्तोसम्म भएको थियो नि, घर आएर मस्त सुत्दै आनन्दले होइन। अनि आज बिहान चाहिँ के अरे 11 बजी उठेँ। अनि आज भ्लग अपलोड गर्छु भन्दै आज भ्लग चाहिँ अपलोड हुँदैन, किनभने चाहिँ एक दिन ग्याप गरेर हुन्छ नि त। अस्ति भ्लग गरेको थिएँ अनि हिजो नै अपलोड गरिदिन्छु थाहा पाएन, सकेसम्म हिजोको त आज गरिदिन्थेँ नि त, त्यही भएर हिजो गरेको थिएँ र आज चाहिँ गरेन। जस आजको भ्लग चाहिँ भोलि अपलोड हुन्छ। अनि त्यही नै हो, जस अघि दिउँसभरि पानी परिरहेको थियो, डेन्जर ठुलो पानी परिरहेको थियो, लाइन नै आएको थिएन, तर लाइन चाहिँ आइसकेको छ। अनि फोनमा चार्ज पनि प्रशस्त मात्रामा छ फेरि त त्यही। अनि त्यही हो, धेरै कुरा नगर्ने, अब खानासाना खानुपर्ने हुन्छ। बाहिर चाहिँ पुरै रात परिसकेको छ, टाइमको हालत भन्नु पर्दा त्यस्तै 8 बज्न आँटेको छ, तर मैले हेरेको चाहिँ छैन है, तर 8 बज्न आँटेको छ होला, हेर्छु नि त म। भर चाहिँ 8 बज्न आँटेको रहेछ। अनि त्यही हो, आज खानासाना खाएर सुतिनु पर्ने हुन्छ। अनि कपडाहरू केही पनि धोएको छैन, त्यो त भोलि कुरा गरौँला। धुने सुने त अब सबै भोलि हुन्छ, भोलि घाम लाग्यो भने अनि त्यही हो, जस भोलि घाम लाग्यो भने धेरै कपडा धुनु छ, ड्रेसहरू पनि केही नधोएर गएको थिएँ नि त मैले, त्यो सब धुनु छ। भोलि दिनभरि त्यही काम गर्छु होला, अनि होइन दिनभरि त्यही काम गर्छु होला होइन। अनि टक्क बिहान उठेर यसो गाउँलाई हेर्दा चाहिँ कस्तो फिल आउँछ भने दसैँ आउनको लागि भाइब्स हान्छ कि होइन। अनि आज कति गते, आज 10 गते है, 10 गते होला आज, खै थाहा भएन 9 कि साला कति गते भए आज 10 गते होला होइन। अनि त्यो जस अब चाहिँ 11 12 हो कि कस्तो समथिङ एरिस भाइ आउँछु भन्दै थियो। अनि 16 गते चाहिँ दसैँ छ हाम्रो, अनि जस स्पेसल हुन्छ दसैँमा चाहिँ, स्पेसल त भन्दैन साईको होइन, के हुन्छ हुन्छ कहिले यार, कहिले त के सोचेको जस्तै हुन्न के, कहिले के सोचिरहेको कहिले के भइदिन्छ, त्यो मैले स्पेसल नि भन्दैन कसम त भन्दै भन्दैन होइन। तर त्यो उसै हुन्छ चाहिँ भनेपछि त भन्छु होइन, तर भन्दैन यार कसम। तर कहिले के सोचेको के हुन्छ, एक गते नि के गर्छु भन्दा के भयो मासला, त्यही भएर जस भन्दैन, जे हुन्छ त्यही बेलै देखाउँला, त्यही बेला हेरौँला होइन, त्यही नै हुन्छ त्यो। अनि त्यही धेरै कुरा नगरे अब त्यो कुराहरूलाई पछि चाहिँ गरौँला। अब खानासाना खानुपर्ने हुन्छ। अनि त्यो दौ भयो जस्तो पनि भएको शरीर फिल होइन। अनि एउटा कुरा चाहिँ मेरो चाहिँ अस्ति नै खुट्टा काटिरहेको थियो नि त, त्यो अझै सन्चो भए होइन। अनि कसरी खुट्टा काट्यो भने चाहिँ घाँस काट्न गएको थिएँ सत्तर काट्न, अनि सत्तरको त्यो डाला काट्छु भन्दा खुट्टामा हाँसीले हानेर झ्याउ भए बाक्नु जाँदा नि त्यो रगत आइरहेको थियो कि, अनि कपडा लगेको थिएँ एउटा त्यसरी बाँध्ने, यस्तोसम्म दुःख दिएर अनि खुट्टाले औडा भए त्यो घाउ त नदेखामा होइन, भोलि देखाउँला भोलि देखाउँला उज्यालोमा। अनि त्यही होला, धेरै कुरा नगरे अब त्यस्तै छ हल्का खानासाना खाएर सुत्नुपर्ने हुन्छ। अनि आज भ्लग अपलोड भएन होइन, भ्लग अपलोड चाहिँ भोलि हुन्छ। ल त्यही हो, जस धेरै कुरा नगरे भोलि बिहान भेट्नुपर्छ। गुड मर्निङमा सही हो सबलाई, गुड नाइट।
गुड मर्निङ है सबैजनालाई चाहिँ। अनि मेरो चाहिँ गुड मर्निङ भइसकेको छ, गुड मर्निङ चाहिँ अघि नै भएको छ। अनि जस भरे टाइम चाहिँ त्यस्तै 8:30 भएको छ। दादाले चाहिँ मुख पनि नधोएर भ्लग स्टार्ट भइसकेको छ। अनि त्यही हो, जस आज चाहिँ वहाँ जाने भन्छ, काममा जाने भन्थ्यो क्या अरे, त्यो अङ्कलले खै त्यो के पुर्ने भन्नुहुन्थ्यो कि त्यो माथि हुन्छ नि त्यो हटो चाहिँ पुरिने भन्दै हुनुहुन्थ्यो। अब एकछिनमा खाना खाएर जानुपर्ने हुन्छ। अनि त्यही नै होला, यस कति बोलेर नि ल त्यही हो। आजको हिजो चाहिँ जे बढे पानी परिरहेको थियो नि त। अनि आजको मौसमको हालत चाहिँ भन्नुपर्दा चाहिँ दामी नाइस बबाल घाम लागिरहेको छ। अनि आजदेखि चाहिँ त्यहाँ सतरङ्गी ग्राउन्डमा आज चाहिँ उद्घाटन हो क्या। हिजो मिस्टेक भएछ नि त, हिजो मैले 10 गते भनेर थिएँ, हिजो त 8 गते रहेछ नि त, आज रहेछ 9 गते बल्ल होइन। त्यो हिजो चाहिँ मिस्टेक भएछ, त्यसको लागि सरी भन्छु ल। ल त्यही हो ल, अहिलेको हालत चाहिँ यति बवाल देखिरहेको सिन चाहिँ। ओए माकु माथि त हेरौँ न त यस्तरी आइतेरिका ओए यति बवाल सिन देखिरह। अनि त्यही हो ल, त्यसो अब चाहिँ मुखसुख धोएको दादाले, अनि त्यसपछि चाहिँ खाना खाएर त्यसपछि जानुपर्ने हुन्छ। त्यही त्यो चक्लेट सक्लेट छ क्या अरे। अनि त्यही हो ल, धेरै कुरा नगरौँ। अनि अब खाना खानुपर्ने हुन्छ। उठ्दा त म अझै बिहान छिटै उठेको थिएँ, छिटै उठेको थिएँ कि, त्यस्तै 7 बजीतिर उठेको थिएँ। फेरि यता उता के अरे फोन हेर्न लाएर उयसो भयो, टाइम लाग्यो कि, त्यही भएर यस ल त्यो अब खानासाना खाएर त्यसपछि म यस्तो बाहिर जानुहुन्छ। अनि आज दिउँसो के के हुन्छ त्यो त दिउँसो त के हुने, त्यो उतै गइन्छ होला, उतै भुलिन्छ। त्यसपछि आएर के के हुन्छ। अनि यति कपडा भिजाएर राखियो मैले कसम होइन, के अरे अस्ति बागलुङ गएको थिएँ नि त, पुरै सब के सब भिजाएर राख्यो होइन। अनि कतिवटा 3टा 4टा हुडी अनि टी सर्ट कट्या खै कट्या कट्या अरे यति भिजाइराखिदियो होइन। तर उसो के फेरि यो चाहिँ आधी हो, आधी चाहिँ अझै बाँकी नै छ। के अरे आधी त अझ आधी त अरू योहरू छैन, यो त पुरै लाउने कपडाहरू अरू पनि छ लगाउने लगाउन, अरू फेरि स्कुल ड्रेसहरू जुत्ताहरू के अरे मोजाहरू ए टन्नै छ, वाइल टन्नै छ। त्यो चाहिँ अहिले धुनुपर्ने हुन्छ। सरफ हाले भिजाएको, तर सरफको एउटा निशानै छैन बे। औडा यस्तो फोहोर निकाल्यो त। तर के अरे अस्ति लगाएको कपडा त्यस्तो फोहोर थिएन, यो हुडी र यो हुडी चाहिँ औडा फोहोर छ कि, लास्टै फोहोर भयो हेर्न, कस्तो यस्तो फोहोर भयो कि यो नलगाएरै फोहोर भयो। फेरि कसरी फोहोर भयो भने त्यो कोठामा झुन्डाइ राख्थेँ नि त मैले, अनि झुन्डा झुन्डा कहिले कहिले लाउँथेँ, त्यही ती बेला धुलो सुलो उड्छ नि त, ए कोठाको हरी बिजोग छ मेरो। अनि यहाँ यस्तो फोहोर पऱ्यो कि औरै फोहोर भयो। यसलाई चाहिँ अहिले कामदेखि आएर धुनुपर्ने हुन्छ, अरूलाई त त्यस्तै हो। अरूलाई अब आधी आधी कपडा त धुने बाँकी चाहिँ छ, धेरै चाहिँ छ, वाइल टन्नै छ होइन। यति क्या ल। त्यही यता कोडोहरू पनि कति बच्चा थियो है, सर बब्बाल भए। अझ यो पुरै हुन्छ नि योहरू छ नि कोडोहरू, फाक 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 फुल्न पर्छ कि पुरै निस्किनु पर्छ, निस्केपछि यति बबाल देखिन्छ अझ है। ल अझै बबाल घाम लागिरह, आकाशमा बादल पनि छैन मासले त धेरैको घाम। सूर्य देउता त खतरा देखिरह त, त्यहाँ यहाँ रहेछ हल्का हल्का, अनि एउटा चाहिँ यतातिर अन्त छैन कोही ठाउँ। सही हो।
सो अहिले चाहिँ दिउँसो भइसकेको छ क्यारे। अनि म चाहिँ काममा गएर नि आइसकेको छु घर। अनि काम चाहिँ त्यस्तै 2.5 घन्टाको भएको थियो होइन। अनि गरेर घर आएर यति थियो कपडा होइन, त्यो देखाएको थिएँ नि त, त्यो सबै धोएँ। अनि कपडा सपडा धोएर खानासाना खाएर नुहाएर फ्रेस भएर चाहिँ बसिसकेको छु। अनि जस भित्रको रुम पनि साफ गर्ने भनेर रुम साफ गर्न त आज चाहिँ गर्दैन, आज चाहिँ त्यस्तै भयो। जस आज के अरे उस गर्छ होला, भोलि वा पर्सि गर्छ होला। अनि आजदेखि यहाँ चाहिँ सुरु भएको थियो भए नि त, आज उद्घाटन 9 गते खै उद्घाटन के भन्दै थियो क्यारे, त्यही हुँदैछ। जस गीतहरू बजाइरहेको थियो अघि चाहिँ, भर्खर लाइन गयो नि त, त्यही भएर बजाएको छैन। अनि घाम त के भयो र, तर मौसम चाहिँ बबाल यति स्पेसल देखियो नि ओइ भर झन् है सही देखिरह। जस बबाल यस्तो स्पेसल गरिरह। अन्त पारी चाहिँ के अरे झिलिमीहरू यताउता टाँगेको छ नि त पारी त होइन, के अरे पुरै टाँगेको छ, त्यही भएर चाहिँ तर भोलि देखाऊँ ल। तर यहाँ आएछ कि त मौरी उठाउँदै लग्दै गरिन्छ त। अनि यसले त ओइ मौरीले तोक्छ कि फेरि साइको उडिरह बे भागो क्या। त्यही हो, धेरै कुराहरू नगर्दै। अनि भर्खर टाइमको हालत चाहिँ खै कस्तो थाहा भएन मलाई चाहिँ कति भयो। अनि त्यही धेरै कुरा नगर्दै भिडियोको एन्डिङतिर जाऊँ क्यारे। अनि आजलाई भिडियो त्यही नै हुन्छ। अनि बागलुङदेखि हजुर बागलुङदेखि गएको आएको गएको आएको गरेर चाहिँ आज एन्डिङ गर्दैछु। भोलि पर्सिहरूदेखि चाहिँ पुरै नयाँ आउँछ, स्टार्टिङमा के अरे सुरु गरेर हुन्छ नि त, अनि त्यस्तै हुन्छ। अनि त्यही ल धेरै कुरा नगर्दै आजलाई भिडियो त्यही नै हुन्छ। Thank you watching for this video. अनि हजुरलाई अहिलेसम्मको भिडियोहरू कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि आजलाई भिडियो त्यही नै हुन्छ, नेक्स्ट ब्लगमा भेट्नुपर्छ। सयो।